चङ्गा नेपालीहरूको सांस्कृतिक मनोरञ्जनको एउटा खेल हो। विशेष गरेर दशैंको आगमनको सङ्केतका रूपमा चङ्गा उडाउन थालिन्छ। भदौको अन्तिम साता वा असोज लागेपछि घरका आँगन तथा कौसी अनि खुला चौर र डाँडामा पुगेर चङ्गा उडाउने प्रचलन रहेको छ। आजभोलि चङ्गा उडाउने प्रचलन हट्दै गएपछि भोजपुरमा वैशाख महिनामै चङ्गा महोत्सव गरिएको छ। पर्यटन प्रवद्र्धनमा टेवा पुर्याउने उद्देश्यले परम्परागत खेल तथा सांस्कृतिक मनोरञ्जनलाई जगेर्ना गर्ने लक्ष्यसहित चङ्गा महोत्सव गरिएको हो। महोत्सवमा सहभागी साहित्यकार तथा पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले भोजपुरमा चङ्गा महोत्सवको धेरै सम्भावना रहेको बताउनुभयो। यसअघि टेम्के डाँडामा पनि चङ्गा उडाइसकेको बताउँदै उहाँले पर्यटनलाई लक्षित गरेर प्रतियोगिता सञ्चालन गर्न सकिने बताउनुभयो।
चाहिँ अब कस्तो छ भन्दाखेरि यो अहिले अन्तर्राष्ट्रिय जगतमा यो चङ्गा उडानको चाहिँ विभिन्न प्रतियोगिताहरू हुने, प्रतिस्पर्धाहरू हुने र यो चाहिँ महोत्सव उत्सवहरू हुने चलन छ। र केही नेपाली यो चाहिँ चङ्गा उडाउने होइन साथीभाइहरूले चाहिँ भाग पनि लिइराख्नु भएको छ। नेपालमा पनि यसको चाहिँ ठुलो सम्भावना छ। नेपालका पनि अब विभिन्न जिल्लामध्ये यो भोजपुरमा चाहिँ यसको सम्भावना देखिएको छ। हामीले चाहिँ 2 वर्ष अगाडि ट्याम्केको माथि पनि यो चाहिँ परीक्षण गरेका थियौँ होइन, त्यहाँ पनि चङ्गा उडान हामीले सुरु गरेका थियौँ। र भोजपुरको टुँडिखेलमा आज हामीले चाहिँ विभिन्न यो चाहिँ स्वरूप आकारका होइन रङ्गी बिरङ्गी अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका चङ्गाहरू उडान चाहिँ गरेका छौँ। नेपालमा चाहिँ यो खेलकुद पर्यटनसँग यो चङ्गालाई होइन हामीले चाहिँ लिन सक्छौँ र यसको चाहिँ ठुलो सम्भावना भएको हुनाले र भोजपुर चाहिँ उपयुक्त स्थान हुन्छ भन्ने हामीलाई लागेको छ। हामीले यो राष्ट्रिय एउटा चाहिँ उत्सवको रूपमा सुरु गर्ने कुरा अहिले चाहिँ गरेका छौँ र त्यसको सुरुवात चाहिँ हामीले भोजपुर गर्न खोजेका छौँ। यसको सम्भावना छ।
उता चङ्गा विज्ञ प्रमेश केसीले चङ्गा महोत्सव मार्फत पर्यटन प्रवद्र्धनको सुरुवात गराउन सकिने सम्भावनालाई ध्यानमा राख्दै कार्यक्रम गरिएको बताउनुभयो। युवा पुस्तामा चङ्गा उडाउने सिप तथा यस्ता प्रतियोगिता सञ्चालनले समाजमा पुर्याउन सकिने प्रभावको विषयमा जानकारी दिने लक्ष्यले भोजपुर टुँडिखेलमा चङ्गा महोत्सव गरिएको उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरमा धेरै चङ्गा उडाउने प्रतियोगिता सञ्चालन हुने भएकाले नेपालमा पनि यसको विकास गर्न सकिने उहाँको भनाइ छ। यहाँका पर्यटकीय क्षेत्रको प्रवर्धनका लागि चङ्गा महोत्सवको आयोजना गर्न सकिने केसीले बताउनुभयो।
सम्भावना छ, हावा आउँछ नि यहाँ भोजपुरमा। जस्तो मुन्द्रुङ ट्रेललाई हामीले एक्सप्लोर गर्दाखेरि मुन्द्रुङ ट्रेलको माथि मयुमा चाहिँ इन्टरनेसनल काइट फेस्टिभल हाइएस्ट अल्टिट्युडमा अन्तर्राष्ट्रिय काइट फेस्टिभल गर्नुभयो भने त हाम्रो नेपालको कति प्रचार हुन्छ। अनि विदेशीहरू 70-80 देशको 5-6 जना 5-6 जना सब आउँछ। अनि मुन्द्रुङ ट्रेलको त होइन हामीले प्रमोसन गर्नु पायो नि त होइन, त्यसको लागि पनि राम्रो हुन्छ।
स्थानीय बासिन्दाले पनि यस्ता कार्यक्रमले समाजमा सकारात्मक ऊर्जा ल्याउने र पुस्ताबीचको दूरी घटाउने विश्वास व्यक्त गरेका छन्। यसले भविष्यमा आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयको भनाइ छ। सूचना प्रविधिको विकास र मोबाइल, ल्यापटप तथा ट्याबहरूमा आफूले चाहे अनुसारको खेल खेल्न सकिने भएकाले आजभोलि भौतिक रूपमा उपस्थित भएर सहभागी हुने विभिन्न खेलहरू ओझेलमा पर्दै गएका छन्। चङ्गा प्रतियोगिताले यस्तो प्रवृत्तिमा पनि सुधार ल्याउने र युवाहरूमा सकारात्मक सन्देश दिने विश्वास गर्न सकिन्छ।